छ यो हाम्रो पुरानो गोदरेज हो, उहिले।
कोदोको प्रसाद त कति बेला निस्किन्छ होला?
This is our पितृ कोठा हो। हाम्रो हुलु कोठा चाहिँ यो हो खासमा। साह्रै भयो। यो गोदरेजमा चाहिँ खजानाहरू मात्रै हुन्छ हो। यही त प्रसाद हो होइन पापा? यस्तो गर्यो गाइस, प्रसाद पनि अन्त आशीर्वाद पाउँछ होला। Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai. अनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ है। एन्ड आजको भ्लगमा चाहिँ के हुनेवाला छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो घरमा पितृ पूजा छ होइन, कुलको पूजा भनौँ न, which is basically known as Negi. यो नेगी भन्ने चाहिँ दसैँ आउनुभन्दा अगाडि गर्नुहुन्छ होइन। युजली राई किराँतहरूले त बुझिहाल्नुहुन्छ, बट then अरू कम्युनिटीहरूले चाहिँ अब बुझ्नु हुँदैन नि त है। अलमोस्ट प्रायः नेपालीहरूलाई थाहा छ होइन, यो पितृ पूजा कुलकोठाहरू भन्ने के हो भनेर बुझ्नुहुन्छ है। तर अब अरू कम्युनिटीहरूले चाहिँ बुझ्नु हुँदैन नि त। सो त्यसको लागि चाहिँ अलिकति भनिराखेको नि होइन। तर मैले भन्नुभन्दा पनि अब तपाईँहरूले चाहिँ हेर्नुभयो भने नै मजाले बुझ्नुहुन्छ। So I thought of showing you guys instead है, मैले मुखले एक्सप्लेन गरिरहनु भन्दाखेरि चाहिँ हो। अनि यहाँ त्यही हो, अब पूजाको पनि अब तर सबै कुरा त देखाउनु मिल्दैन होला, के के देखाउनु मिल्छ त्यति चाहिँ म देखाइदिन्छु। अब हामी त खालिङ राईहरू हो होइन, अब आफआफ्नो राईहरूको पनि आफआफ्नो थरको अनुसार हुन्छ होला। अब हरेक अब पूजाहरू आफआफ्नो तरिका हुँदो रहेछ, देश गुनाको भेष भने जस्तै होइन। अनि त्यस्तो पाराले हाम्रो घरतिर अब कस्तो पाराले गर्नुहुन्छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है। तपाईँहरूको घरमा अर्कै पाराले गर्नु हुनु पनि सक्छ अब है, तर अब हाम्रोमा चाहिँ त्यस्तो वेमा गर्नुहुन्छ हो। सिन्स अब दादा चाहिँ हाम्रो he's only the son in our family, so अब दाजु भाउजू नै हो नि त पछिबाट त यहाँनिर गरेर लानुपर्ने है। अन्त त्यही भएर चाहिँ भाउजूलाई पनि हेरिराख्नु, सिकिराख्नु के कसो छ होइन, रिचुअलहरू के के गर्नुपर्छ भनेर चाहिँ सिकाउनु हुँदैछ भाउजूलाई होइन। त्यही हो अहिलेको लागि चाहिँ। अब बेसी नबोलिकन, without wasting your time and my time, let's get into the video. दिन चाहिँ यस्तो छ गाइज हो। हुनु त नभए त दामी दिन भएको भए त मजा आउँथ्यो नि हो, तर अफसोस, it's raining continuously. It's been 2 to 3 days होला कन्टिन्यू पानी परेको।
बुहारीलाई चाहिँ हामीले सिकाइराखेको, किनभने अब हामी पछि उनीहरूले नै गर्नुपर्छ सबै कुरो। पित्रमा के के चाहिन्छ, कसरी चढाउनु पर्छ, त्यो चाहिँ मैले सिकाइराखेको।
ठिकै छ त है, सिक्नु पर्यो। यहाँ माम पाक्दैछ गाइस। अनि माम र अन्डा होइन, यो फिस हो, फिस।
अन्डा हो।
ए, अन्डा पो हो। Oh, and what is this? Oh, this is कालो दाल हो।
यो आजु चढाएर मात्र अब हामीले बाहिरतिर पाकेको त्यो नयाँ अदुवा हुन्छ, अब चाहिँ खानु सक्छ हामीले। बाबा चाहिँ नयाँ अदुवा खानु हुँदैन। आज चाहिँ यो अदुवा हामीले चढाउँछ, यो मकैमा उयो गरेर अन्त यो सबै चढाउँछ, यही प्रसाद खान्छ आज।
त्यो कोदोको प्रसाद त कति बेला निस्किन्छ होला?
के को प्रसाद चाहियो अरे तपाईँलाई चाहिँ?
मलाई त अर्ग्यानिक कोदो।
कोदोको प्रसाद मात्रै चाहियो अरे सुमतिलाई। यस्तो छ है सुमति। So guys, this is our पितृ कोठा हो। हाम्रो हुलु कोठा चाहिँ यो हो खासमा। अनि यहाँ छ तिनवटा ढुङ्गा हो, माखालुङ, पाखालुङ, सुक्तलुङ भन्छ हो। के पो भनौँ भन्दै थियो, बिर्सेँ। म चाहिँ यहाँ दैलोमा बसेर उभिएर भ्लग गरेको हो। एन्ड यहाँनिर छ यो हाम्रो पुरानो गोदरेज हो, उहिलेको अब हो, तर कस्तो पक्का छ। And it's very heavy guys. And यसको भित्र छ राजको कुरा देखाइहाल्नु भयो होला। यहाँभित्र चाहिँ यो गोदरेजमा चाहिँ खजानाहरू मात्रै हुन्छ हो। यो चाहिँ मूल दैलोमा राख्छ होइन। ए, यहाँ छ, अघि सुबु दिदीले कुरा गर्नुहुँदै थियो नि, अर्ग्यानिक प्रसाद खाने भनेर चाहिँ, त्यो चाहिँ यो हो।
अनि यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ लुप भन्छ होइन। एन्ड यो भित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ ची हुन्छ। ची भनेको चाहिँ जाँड हाम्रो भाषामा।
ऊ पानी चुँदैछ, मतलब चुँदैछ, मतलब यहाँनिर ब्लक गर्नुभएको थियो भर्खर होइन, यो दुलोमा भर्खर निकाल्नु भएको पापाले कि। यही त प्रसाद हो होइन पापा? अन्त यो चाहिँ खासमा जाँड भनौँ न अब, खासमा भन्नु पऱ्यो भने त निगार हो। के हुन्छ भन्दाखेरि चाहिँ यो जाँड चाहिँ खाँदाखेरि मिठो भयो भने चाहिँ पूजा चाहिँ राम्रो भयो भनेको है पापा। मिनिङ चाहिँ अब त्यस्तो छ। तर अब खाँदा नमिठो, पुरै अमिलो कि त अब टर्रो हुन्छ नि कसै त है, त्यस्तोहरू भयो भने चाहिँ अब पूजा राम्रो नभएको भन्ने चाहिँ मिनिङ छ। अब त्यो चाहिँ उहिलेको बिलिफहरू त्यस्तो छ हो कथा।
यो चाहिँ हाम्रो राईहरूको एकदम इम्पोर्टेन्ट चिज हो, वाबुक। अरूले अब चिन्डो भन्छ, तर हामी चाहिँ वाबुक भन्छौँ।
I mean चिन्डै हो यो, तर भन्नु चाहिँ हाम्रो राईमा चाहिँ वाबुक भन्छ हो। अनि यसमा थाप्नुपर्छ। यो निस्किँदै गरेको म्याजिक देख्ने आइए। उयोबाट चुँदैछ। यसमा दुलो बुच्चाको हुन्छ कि, त्यो अहिले खोलेर चाहिँ यसमा भर्नुपर्छ हो। अन्त निगाएर झरेको हौ। अस्ति कहिले भिजाइरहेको हुन्छ है पापा यस्तो।
यो एक महिना।
के अरे, के अरे, अमृत अरे।
होली वाटर हाने।
यो अमृत चाहिँ सुबुदीले पिउने अरे।
गोर्खा बियर पनि भन्छ।
के भन्छ अरे?
इङ्ग्लिसमा भने गोर्खा बियर।
एल्कोहल हो। यो चाहिँ पूजा गर्दा चाहिन्छ नि त गाइस हो। आइपुग्नु भयो।
त्यतिर हो।
यहाँ चाहिँ हाम्रो नोनो अनि पूजा पनि गरिदिनुहुन्छ है। यहाँ चाहिँ पूजा हुन आँटेको छ।
त्यहाँबाट उयो हुन्छ अरे हो। के हो?
यहाँनिर चाहिँ खाना पाक्दैछ आज। भाउजू र सुबुदी भएर अनि म पनि सघाउँदैछु।
पुरा लडी लडी आएको बेडमा।
यसो भन्छ नि त भने सुबुदीले मात्रै गर्छ भन्छ त। सुबुदीले गरेको मात्रै देख्नुहुन्छ तपाईँहरू त हो। अब म त क्यामेरा बोकेर बसेको हुन्छु, मैले गरेको त कसले देखाइदिने। ए सर, फोन पो खेल्दो रहेछ फेरि छाडा नानी। कसको फोन खेलाउँदैछौ? सोधेर खेलाएको? डराउँदैछ हल्का। छक्क पर्छ। तपाईँले गर्दा त गर्दा हुन्छ।
अनाजात भयो नि त।
अनाजात। मलाई कुलबाट त निकालेको छैन।
मैले निकालेको नि तिमीलाई। Get out.
यो चाहिँ के गर्नुभएको मम्मी?
अब मूल दैलोलाई उयो गर्दैछु। अब नराम्रोहरू।
नराम्रोहरूलाई लाखे।
खबरदार गरेको।
हाम्रो खालिङहरूको चाहिँ यसरी चिम्पिङले यसरी बाल्नुहुन्छ कि, त्यही भएर चिम्पिङको अचार खानु हुँदैन। धुप बाल्छ भनौँ न बेसिकली हो। यो चाहिँ भोटे पिपीलाई चढाइसक्नु भएको अरे यो बाल्टीमा भएको चाहिँ हो। मैले अलिकति मिस गरेँ। अन्त यहाँ mummy is getting angry, she is getting furious, oh my God. अन्त यो जुन चाहिँ छ नि अहिले चढाउँदै गरेको चाहिँ यहाँ कुलमा चढाउनु भएको हाम्रो चुचु पिपीहरूलाई। कुल मतलब अब बाजे बोजूहरू है, एन्सेस्टर्सहरू हाम्रो। यहाँ नाना पनि जानु हुँदैन खासमा, हाम्रो भाउजू पनि, किन भन्दाखेरि चाहिँ कुलमा हाल्नु भएको छैन। म चाहिँ बिहा गरेर गएर मेरो बाटो ब्लक, भाउजूको चाहिँ एन्ट्री भएको छैन हो, त्यही भएर।
धनु काटेको।
सिधै यिनीहरू सबै सबै छोपेर जाओस्।
काँडले लाग्छ अरे। के साह्रो है। अब पूजा सक्यो अनि सम्पन्न हुआ।
तिमीले ढोक्यौ?
मैले अघि।
यो चाहिँ कानमा चेप्नु पर्छ अरे कि गाइस, सुबुदीको कानको पछाडि छ यसरी हो। दाले चेप्दिएको। मैले पनि ढोक गर्नु।
आशीर्वाद राम्रोसँगले धेरै धेरै आशीर्वाद छ।
आशीर्वाद लिइराख्नुपर्छ है। दा, मम्मी, ढोकिहाल्छु नि।
लु आइहाल।
ए, ए। लु आइहाल। नाना ढोकेँ है मैले। तपाईँलाई ढोकेको छुइनँ।
ए, भाग्यमानी भन्ने।
सुबुदी, आशीर्वाद दिनु।
ल।
ल, ल मात्रै भने आशीर्वाद। खै पापा चाहिँ? पापा खै? पापालाई पनि ढोकिहाल्नु। पूजा चाहिँ सक्यो होइन, पूजा सम्पन्न हुआ और ऐसे ही मेरो भाभी जी रेडी हो रहे हैं, उतापट्टि फर्का हुआ है अभी हो, because she is getting ready. किन भन्दाखेरि चाहिँ कहाँ जानुहुन्छ भनिदिनु न नाना? दार्जिलिङ जानुहुन्छ हो, टाउन। यता पूजा गर्नु आउनु भएको नोनोहरू हुनुहुन्थ्यो नि, उहाँहरूलाई पुऱ्याउँदा एकैचोटि दादा र नाना चाहिँ दार्जिलिङ जानुहुन्छ। बिजनबारीबाट चाहिँ सुँगुरको मासु पठाइदिनु हुँदैछ हो, किनभने भोलि हाम्रो उयो छ, भोलि त होइन, अब भोलि पर्सि, यस, भोलि त हो है, भोलि चाहिँ इभेन्ट छ हाम्रो होइन घरमा। अब मैले अस्तिदेखि तपाईँहरूलाई भन्दै थियो, अन्त के छ त्यसको लागि चाहिँ सुँगुरको मासु चाहिने भयो निकै हो। अनि चाहिँ दादा र भाउजू चाहिँ ल्याउनु जानुहुन्छ।
यस्तो गरेर जानु पर्यो जस्तो छ त है दार्जिलिङ।
छिटो खाना खानु, छिटो।
सो गाइज, अहिले चाहिँ अब फेरि म तलमुनि आउँदैछु because it's time for lunch. यहाँ चाहिँ लन्च हुँदैछ अहिले फिलहाल चाहिँ हो। एन्ड लन्च हुँदा हुँदा यहाँ दाले कतै किस्मत बदलिन्छ कि भनेर लटरी काटिरहेको अवस्था चेक गर्नुहुँदैछ यहाँनिर हो। सपनामा नानाले लटरी मारेको देख्नु भएको थियो अरे हो। अन्त पूजा सक्दा नसक्दा पूजा सकिन्छ सकेर चाहिँ एकछिन बेरमा बत्ती पनि आयो गाइस, कस्तो खुसी लागेको। त्यतिकै यो बद्दा त।
प्रसाद खाएर आएको गाइस।
प्रसाद खायो तपाईँले? यस्तो अरे हौ सुबुदीले अघि, यस्तो अरे, खै यस्तो प्रसादहरू खै भनेर भन्दै रहेछ। अमृत अरे है, भित्र रुममा गएछ पनि हो। त्यहाँदेखि यस्तो अरे, यस्तो प्रसादहरू खै कहिले बाँड्छ अरे, त्यस्तो अरे है मेरो। प्रसाद खायो अन्त? कैसा लगा?
दामी, तर एकदम पातला न पातला रहेछ।
ए, पातला भएछ?
अहिले एकपल्ट खाएर सोध्छु म।
हो र? मिठो थियो कि नमिठो?
अगाडि अगाडि त मिठो भएको छ नि, म त उब्रेको भएको।
ए हो, त्यस्तो हो। हामीले चाहिँ चाख्नु नपाउने, तपाईँले मात्रै चाख्नु पाउँथ्यो? होइन, अरू बेला त दिन्थ्यो त अलिअलि।
हुन्छ, अब मागेर खानु, चाख्नु हुन्छ।
नगर न दुईजना। यहाँ मेरो सल हेर्नु नि तानेको यहाँ। यो चाहिँ थ्याङ्क्सगिभिङ भन्छ गाइज होइन, साइचोङमा भनेको चाहिँ। अब आजको पूजाको लागि।
बहुमूल्य समयलाई पर छाडेर आएर
अब यसरी नै दुःख दिन्छ।
आजको यसमै इन्डिङ होइन हो, भोलि पनि छ।
ए, अब भोलि पनि त आउनुहुन्छ है, भोलि छ खास काम चाहिँ है, स्पेसल ओकेजन। सगुन। भयो है। Thank you.
कस्तो त दिँदैन?
यस्तो अरे, त्यो पनि कस्तो भन्ने गरिदिनु न, ल।
प्रसाद दिँदैन?
यस्तो गरे, यस्तो गऱ्यो गाइस, प्रसाद पनि अन्त आशीर्वाद पाउँछ होला। त्यस्तो छ।
आएर त खै प्रसादहरू दिँदैन।
पूजा सकेको अरे। मम्मी, अरू बेला त हामीलाई सबैजनालाई अलिअलि चाख्नु दिन्थ्यो होइन?
त्यो उयो अबको उयो चाहिँ खानु त हुन्छ।
हुन्छ अरे नि त, नानाले भन्नु है। हेल्दी पो अरे त, अर्ग्यानिक त।
अहिले भरे आएर खुवाउनु, अन्त अहिले खानु भने मात्यो भने मात्रै कता गएर।
मात्यो भने अरे। आयो, त्यस्तो मात्ने गरेर त कसले खान्छ है? छिटो न हौ।
के गर्नु हौ?
थम्बनेलको लागि फोटो खिच्छु भनेको। छ्या। लिपस्टिक लाउनुहुन्छ अरे हौ यहाँ सुबुदीले थम्बनेलको लागि। लु खै यहाँ आउनु त, हेरौँ कतिको डिफरेन्स देख्यो तपाईँलाई। भगवान्। छ्या, साह्रै भयो त्यो त। अबुई। हेर्नु न त हाँसेको। तर कस्तो राम्रो पनि देख्यो, दामी देख्यो त।
ए, बिचमा भनेको।
ऐनामा भनेको हौ। साँच्ची भनेको हौ। यहाँ आइपुग्नु भयो सामान। यहाँनिर चाहिँ मोमो बनिँदैछ, यहाँ बनिँदैछ मोमो। एन्ड यो अलिक प्लेन सादा चाहिँ यो चाहिँ हो पापाको। सो गाइस, आजको पूजा पनि सक्यो अनि डिनर पनि सक्यो होइन। अनि आजको भ्लग चाहिँ यति नै हो guys. I hope you guys enjoyed watching हाम्रो पित्र नेगी है, के कसरी गर्छ भनेर। पित्र भनेको चाहिँ बेसिकली कुल हो, हाम्रो एन्सेस्टर्सहरूलाई पुजेको होइन, बाजे बोजूहरूलाई भनौँ न, पुर्खा पुर्खाको बाजे बोजूहरूलाई पुजेको है। हाम्रो राई किराँतको चाहिँ त्यही भन्छ नि त, धरती के भन्छ, आकाश, नेचरलाई पुजेको भन्छ बेसिकली होइन। त्यही भनेर चाहिँ हाम्रो तिनवटा ढुङ्गा हुन्छ हो। अनि एउटा कुरा भन्नु थियो, आज चाहिँ हाम्रो वाचिपा पाकेन गाइस। अन्त राईको पूजाको हाम्रो यो नेगी गर्दा चाहिँ एकदम प्योर रेड भाले हुनुपर्छ गाइस, भाले। अनि हाम्रो घरमा पाल्नु पनि हुँदै थियो, बट then मऱ्यो क्या। अनि कसैकोबाट हामीले लिएको छ भने पनि एक दिन अगाडि, एटलिस्ट भोलि पूजा हो भने आजको दिन चाहिँ हामीले घरमा हुलेको हुनुपर्छ अरे, आफ्नो घरको चारोहरू दिएको जस्तो गरेर आफूले पालेको जस्तो चाहिँ हुनुपर्छ अरे भाले। अन्त त्यो पाएन, मुस्किलले पाएको थियो, तर अलिक टाटे पाङ्रे खालके भाले पाएको थियो क्या हौ, लाइक ब्ल्याक एन्ड रेड खालके थियो। It has to be pure red भाले अरे हो। अन्त त्यही भनेर भएन। अनि त्यो भाले पाएन पाएन भने चाहिँ मेसो क्वाइ भन्छ हामीले। हाम्रो खालिङमा चाहिँ भैँसीको मासुलाई चाहिँ मेसो भन्छ नि त, भैँसीलाई, क्वाइ भनेको चाहिँ सब्जी हो। सो मेसो क्वाइ हो। अन्त भैँसीको मासुले काम गर्छ भन्नुभयो हो। अगर कुखुरा उयो छैन भने चाहिँ भैँसीको मासुले काम गर्छ अरे। सो हामीले इन्स्टेड भैँसीको मासु AKA मेसो क्वाइ त्यसले म्यानेज गर्यो हो। किनभने अहिलेको जमानामा लोकल कुखुराहरू पाउनु साह्रो छ कि गाइस। अल्दो हामी कमान बस्तीको भए पनि सबैले पाल्नु हुँदैन आजकल होइन। जस्तै गाई बस्तु सबैको घरमा हुँदैन आजकल, दुध पाउँदैन प्योर मिल्क है, काउ मिल्क भनौँ न। त्यस्तो हो, आजकल साह्रो छ जिन्दगी गुजार्नु, घरको पितृ पूजाहरू गर्नुपर्ने साह्रो छ गाइस हो। हाउएभर पूजा चाहिँ सक्यो होइन, राम्रै पाराले भयो है। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ एकपल्ट कमेन्ट गरेर भनिदिनुहोस् न है। अनि अब नेक्स्ट भिडियोमा चाहिँ खासमा हामी यो घरमा जेको लागि आएको थियो ग्लेनबर्न होइन, त्यो हुनेवाला छ। अन्त के हो भन्दाखेरि त अब के भन्नु अब म, स्टे ट्युन्ड भइहाल्छ। त्यो त्यस्तो केही खास त, अभियसली खास त हो, तर अब नेक्स्ट भ्लगमा हेर्नुहोस् न ल। मैले के अहिले के भनिहाल्नु भन्ने जस्तो हुन्छ, फेरि video will be quite long, किनभने पूजा गरेको यति लामो भयो हो। त्यही भनेर चाहिँ म सोच्दै थिएँ म तपाईँहरूलाई यही भ्लगमा भन्छु भनेर कि, तर त्यो लामो हुन्छ एक्सप्लेन गर्दा भनेर चाहिँ I thought of telling you guys directly in the upcoming video है। सो या, अब see you guys in next video. Till then, take care, stay safe, bye bye.